यहाँहरू सबैलाई नमस्कार। म हरि शर्मा, सहायक प्रमुख जिल्ला अधिकारी, काठमाडौँ। आज म जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउनुहुने महानुभावहरूलाई सहज हुने गरी कहाँ के सेवा दिइन्छ भन्ने जानकारी दिनको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दैनिक 1000 देखि 2000 सम्म सेवाग्राही सेवा लिनको लागि आउने गर्नुहुन्छ। यदि तपाईहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवा लिनको लागि आउँदै हुनुहुन्छ भने सर्वप्रथम आफ्नो सवारी साधनको पार्किङको विषयमा जानकारी लिनु जरुरी छ। कार्यालय परिसर साँघुरो भएका कारण मोटरसाइकल बाहेक अन्य सवारी साधनको पार्किङको सुविधा छैन। त्यसैले तपाईँ गाडी लिएर जिल्ला प्रशासन कार्यालय आउँदै हुनुहुन्छ भने अन्यत्रै सवारी साधनको पार्किङ गरेर आउनुपर्दछ। कार्यालय परिसरमा छिरिसकेपछि कहाँ जाने भन्ने विषयमा अन्यल भयो भने सिधै सोधपुछ कक्षमा जाँदा राम्रो हुन्छ। सोधपुछ कक्ष 100 नम्बर कोठामा रहेको छ र सोधपुछ कक्षमा रहेका कर्मचारीले तपाईको काम बमोजिम के गर्ने भनेर सहजीकरण गर्नुहुनेछ। नयाँ नागरिकताका लागि तपाई सिधै झ्याल नम्बर 102 मा गए हुन्छ। त्यहाँबाट कर्मचारीले प्रारम्भिक कागजातको जाँच गर्नुहुनेछ। झ्याल नम्बर 102 को काम सकिएपछि झ्याल नम्बर 103 मा शनाखत गर्ने कार्य हुन्छ। त्यसपछि झ्याल नम्बर 104 मा जानको लागि तपाईलाई जानकारी दिइन्छ। जानकारीका लागि माइकको समेत व्यवस्था रहेको छ। झ्याल नम्बर 104 मा नागरिकता विवरण कम्प्युटरमा इन्ट्री गरिन्छ र त्यसको थप भेरिफिकेसन झ्याल नम्बर 105 को प्रशासकीय अधिकृतबाट हुन्छ। झ्याल नम्बर 107 मा नागरिकतामा फोटो टाँस्ने, औँठा छाप लगाउने तथा कार्यालयको रजिस्टरमा समेत अभिलेख राख्ने कार्य हुन्छ। यी सबै कार्य सकिएपछि झ्याल नम्बर 107 बाट नै तपाईलाई नागरिकता प्रदान गरिन्छ। त्यस्तै यदि तपाई प्रतिलिपि नागरिकता लिनको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउनुभएको छ भने तपाई सोझै झ्याल नम्बर 116 मा जानुपर्छ। त्यहाँ कागजात पेश गरेपछि कर्मचारीहरूले नागरिकताको कार्यालयको अभिलेख खोज्नुहुन्छ। यदि नागरिकता पुरानो हो भने त्यसको अभिलेख भेटिन समय पनि लाग्न सक्छ। कसैको अभिलेख नभेटिन पनि सक्छ। त्यसैले धैर्यपूर्वक झ्याल नम्बर 115 अगाडि बस्नुपर्छ। झ्याल नम्बर 115 मा प्रशासकीय अधिकृतले प्रतिलिपि नागरिकताका विषयमा भेरिफाई गर्नुहुन्छ। झ्याल नम्बर 113 मा कम्प्युटर एन्ट्री हुन्छ अनि झ्याल नम्बर 114 बाट प्रतिलिपि नागरिकता वितरण गरिन्छ। यदि तपाई नाबालक परिचय पत्रको लागि आउनुभएको छ भने तपाई कोठा नम्बर 121 मा जानुपर्दछ। कोठा नम्बर 121 मा नाबालक परिचय पत्रसँग सम्बन्धित सबै काम हुने गर्दछ। यदि राष्ट्रिय परिचय पत्रको कार्ड लिनको लागि तपाई आउनुभएको छ भने कोठा नम्बर 122 मा जानुपर्दछ। यदि तपाई राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गर्न आउनुभएको छ भने कोठा नम्बर 123 मा जानुपर्दछ। त्यस्तै ज्येष्ठ नागरिकका लागि राष्ट्रिय परिचय पत्र विवरण दर्ताको लागि छुट्टै कक्ष कोठा नम्बर 135 को व्यवस्था गरिएको छ। कोठा नम्बर 124 मा रुजु अधिकारीले राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्नुहुन्छ। पासपोर्टसँग सम्बन्धित कामका लागि एउटा छुट्टै भवन रहेको छ। यदि तपाईहरू पासपोर्ट नवीकरण वा नयाँ पासपोर्ट बनाउनको लागि आउनुभएको छ भने सबैभन्दा पहिले अनलाइन फर्म भरी त्यसको प्रिन्ट कपी लिएर राहदानी शाखाको झ्याल नम्बर 132 मा जानुपर्छ र फर्म रुजु गराउनुपर्छ। त्यसपछि राजस्व भुक्तानीका लागि राजस्व काउन्टर 134 मा जानुपर्दछ। राजस्व भुक्तानी गरिसकेपछि झ्याल नम्बर 133 मा लाइभ इनरोलमेन्टका लागि जानुपर्दछ। त्यस्तै पासपोर्ट लिनको लागि झ्याल नम्बर 131 मा जानुपर्दछ। झ्याल नम्बर 130 मा पासपोर्टसँग सम्बन्धित समस्याको सम्बोधन लगायतका कार्यहरू प्रशासकीय अधिकृतबाट हुने गर्दछ। शैक्षिक प्रमाणपत्र सच्याउने लगायतका प्रशासनिक कामको लागि कोठा नम्बर 202 मा सम्पर्क गर्नुपर्दछ। त्यस्तै हात हतियार र शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुका लागि कोठा नम्बर 205 मा जानुपर्दछ।
प्रशासनिक विषयवस्तुसँग सम्बन्धित कार्यहरू कोठा नम्बर 204 र कोठा नम्बर 206 का प्रशासकीय अधिकृतहरूबाट हेर्ने गरिन्छ। कोठा नम्बर 204 को प्रशासकीय अधिकृतले गुनासो सुन्ने अधिकारीको रूपमा समेत काम गर्नुहुन्छ। यदि तपाईको लेखा शाखामा काम छ भने कोठा नम्बर 200 मा जानुपर्दछ। त्यस्तै तपाईहरू संस्था दर्ता, नवीकरण र विधान संशोधन जस्ता संस्थासँग सम्बन्धित कामको लागि आउनुभएको छ भने यी कामहरू कोठा नम्बर 302 र 303 बाट हुने गर्दछ। मुद्दासँग सम्बन्धित कार्यको लागि कोठा नम्बर 126 र 127 मा सम्पर्क गर्नुपर्दछ। त्यस्तै कानुनसँग सम्बन्धित विषयवस्तु तथा मिटर ब्याजसँग सम्बन्धित गुनासाहरूको लागि कोठा नम्बर 304 मा जानुपर्दछ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 3वटा सहायक प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ। यदि नागरिकतासँग सम्बन्धित विषयमा समस्याहरू छन् भने तपाईले कोठा नम्बर 110 मा रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारीसँग भेट्न सक्नुहुनेछ। त्यस्तै संस्था, नाबालक परिचय पत्र, राहदानी तथा राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित समस्याहरू छन् भने कोठा नम्बर 120 मा रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारीलाई भेट्न सक्नुहुनेछ। त्यस्तै मुद्दा, प्रशासनिक कार्य, हात हतियार लगायतका विषयका समस्याहरू छन् भने कोठा नम्बर 203 मा रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारीलाई भेट्न सक्नुहुनेछ। कोठा नम्बर 203 मा रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारीले सूचना अधिकारी तथा प्रवक्ताको रूपमा समेत कार्य गर्नुहुन्छ। यदि तपाईलाई काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई भेट्नुपर्ने काम छ भने कोठा नम्बर 207 मा जान सक्नुहुन्छ। प्रमुख जिल्ला अधिकारीको स्वकीय कक्षबाट प्रमुख जिल्ला अधिकारीसँग भेटघाट गर्ने विषयमा आवश्यक सहजीकरण हुनेछ।